झार्नुपर्ने होला किल्लाको लागि कहाँसम्म?
आज चाहिँ हामी यो धरानको चिन्डो डाँडामा आएका छौँ र यहाँ चाहिँ आज बृहत् श्रमदान चलिरहेछ। श्रमदानमा के कस्तो हुन्छ भिडियो त्यो सबै तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सम्पूर्णलाई सेवा सेमुना हो। अहिले चाहिँ म यो धरानको चिन्डो डाँडामा आएर छु। यहाँ चाहिँ आज बृहत् रूपमा श्रमदान चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमाको लागि यो अस्ति शिलान्याससँगै चाहिँ यो एउटा थान राखिएको छ र आज यो ठाउँमा चाहिँ बृहत् रूपमा श्रमदान चलिरहेको छ। तपाईँहरूलाई म यसरी अब ठ्याक्कै श्रमदान देखाउँछु है त। यता पुरै यो वरिपरि चारैपट्टि चाहिँ श्रमदान गरिराख्नु भएको छ। ल यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ हेर्नुहोला, यहाँ अस्ति उद्घाटन भइसकेको छ। यो कुन नाच हो? यो पालम हो क्या हो? हुर्रा। ल
श्रमदान 6 बजेबाट गरेको यस्तो जोस छ क्या श्रमदाता।
ढुङ्गा बोक्नु पर्यो नि, नाचेर मात्रै कहाँ भयो त नि? ए अहिले ढुङ्गा बोक्नु आएको नाचेर भनेर गाली आउँछ फेरि तल टुङ्गै।
साह्रै भन्नुभयो नाच्नु आएको कहाँ 6 बजेबाट यो सबै सकेको।
मैले भनेको होइन कि अहिले फेरि तल गाली आइहाल्छ क्या, यो काम गर्नु गएको भात खाएर नाचो भनिहाल्छ फेरि।
लु अब काम गर्नु त, लु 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 खदान गर्नु लु। यो
ल उहाँहरू चाहिँ नाच्नु मात्रै होइन काम पनि गर्नुहुन्छ क्या, फेरि तपाईँहरूले नाचेको मात्रै देखेर फेरि गाली गरिहाल्नुहुन्छ।
आइदिनु भन्नु पर्यो होइन,
विरोधी कस्तो हुन्छ हौ?
खान्छ मात्रै कि नाच्छ मात्रै कि होइन, काम पनि गर्छ भन्ने कुरा चाहिँ।
लु यहाँ हेर्नु असिना तर्के जत्तिकै तल ढुङ्गा फालिँदैछ।
यहाँ फिल्डमा
ल धरानको यो चिन्डो डाँडामा बृहत् रूपमा श्रमदान चलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो डाँडाको चाहिँ चारैतिर श्रमदान चलिरहेको छ। यता पनि श्रमदान गरिराख्नु भएको छ र उता पल्लो लाइनमा चाहिँ एकदम धेरै। ल हेर्नु होला यो चिन्डो डाँडाको चाहिँ वरिपरि पुरै श्रमदान चलिरहेको छ। यो तल खण्डमा एकदम धेरै ठुलो भिडका साथ चाहिँ त्यहाँ श्रमदान गरिराख्नु भएको छ। र यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा, यहाँ चाहिँ साल्पा सिलेचुङको पवित्र माटो र पानी लिएर चाहिँ यसलाई चाहिँ शिलान्यास गरिएको थियो। र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो किराँत राईहरूको एउटा आस्था, एउटा प्रतीक यो चिन्डो भन्छौँ, सबैले चिन्ने। र आफ्नो आफ्नो विभिन्न हामी भाषी राईहरूले चाहिँ आफ्नो आफ्नो नामले चाहिँ कसैले सोलोतुम भन्छौँ, कसैले खर भन्छौँ, कसैले वाबु भन्छौँ। यो आफ्नो आफ्नो राईले विभिन्न नामले यसलाई चिनिन्छ र समग्र सबैले चिन्ने भनेको चाहिँ यसलाई चिन्डो भनेर भनिन्छ। ल हेर्नु होला यी श्रमदाताहरू चाहिँ यो पाखाइभरि यसरी कसै श्रमदान गरेर बिसाइराख्नु भएको छ, ढुङ्गा बोक्नेले ढुङ्गा बोकिराख्नु भएको छ। ल गीत गाउँदै पुरै श्रमदान चलिरहेको छ। म त्यो गीत गाइरहेको ठाउँमा चाहिँ गएर तपाईँहरूलाई देखाउने छु है त, नजिकमा गएर। ल यहाँ हेर्नुहोला निर्माण भइरहेको छ औजार सामग्री कक्ष, पानी वितरण कक्ष, प्राथमिक उपचार कक्ष, श्रमदाता दर्ता तथा जानकारी कक्ष यहाँ चाहिँ निर्माण भइरहेको छ। यो पानी नपरोस् र पानीले नभिजौँ भनेर तिरपाल उयो गरेर। ल हेर्नुहोला यसरी विशाल श्रमदान भइरहेको छ। म तपाईँहरूलाई यो सबै देखाउनेछु।
निकै माथि चाहिँ गीत गाउँदै एकदम रमाइलो गरिराख्नु भएको छ श्रमदाताहरू। ल यसरी चाहिँ यो मुनिको बेस उठाउँदै हुनुहुन्छ। ल यसरी डोकोमा बोकिराख्नु भएको छ, कसैले कसैले चाहिँ हातै हातमा चाहिँ एकअर्कामा ढुङ्गा पास गरिराख्नु भएको छ, पुरा गीत गाउँदै। यो चाहिँ गाउँघरमा मेलापात गरे जस्तै पुरै गीत चलिरहेको छ दोहोरो। ल यहाँ नाना चाहिँ थाकेर बिसाउनु भएछ ड्याममै। ल हेर्नु होला यता श्रमदान यसरी चलिरहेको छ। ल यो माथि चाहिँ गीत गाइराख्नु भएको छ, म माथितिर देखाउनु पर्ने भयो क्या। ल यसरी यता जियो जेसिबीले खनेको छ भने यहाँ ढुङ्गा यसरी पास गर्दै हुनुहुन्छ। खोइ गीत गाउन त रोक्नु भयो त। ल यहाँ हाम्रो सत्यवती नाना पनि आइराख्नु भएको रहेछ।
पसिनै पसिना चाहिँ भाइ म त।
नानालाई गाह्रो हुँदैन यो यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ, अलिकति सहज ठाउँमा चाहिँ गर्दा हुन्थ्यो होला नानालाई।
ए होइन, हुँदैन के को नाम मात्रै नि, काम त इक्वल।
यहाँ त होइन, यो ठाउँमा भन्दा तपाईँलाई चाहिँ बरु माथितिरै एउटा अलिकति सजिलो काम,
ए होइन, हुँदैन, म यही काम गर्नुलाई आएको, आफ्नो इच्छाले के को।
बरु यसो नामहरू त्यो टिपाइराख्नु भएको छ नि, हो त्यतातिर तपाईँ बस्दा सहज काम हुन्थ्यो, राम्रो हुन्थ्यो कि भनेर नि।
ए होइन होइन होइन, कति बसेको होइन के यहाँ आएर गर्नु परेन, हाततिर चलाउनु परेन।
तपाईँलाई त अब यो गाह्रो हुन्छ नि त एउटा खुट्टाले यो ठाउँमा हिँड्नलाई।
ए हुँदैन हुँदैन।
उहाँ यत्रो जोस लिएर आउनु भएको छ हाम्रो सत्यवती नाना चाहिँ, उहाँ कहिले पनि थाक्नुहुन्न। आमामा सिसा यस्तो बसिरहेको रहेछ। निस्किनु हुने काम गरिसक्नु भयो?
अनि स्टाफ अरे नि त,
कति ढुङ्गा बोक्नु भयो त?
मैले लगभग बोकिहालेँ 200-300 वटा।
200-300 वटा।
अनि म लडे पनि हेर्नु न मेरो लुगा
जबरजस्ती लड्नु भएको होइन नि।
कताबाट छ ढुङ्गा,
सिसा पनि रहेछ है।
ढुङ्गा लाग्छ उही यहाँ हेर्नु न, तपाईँ गर्ने शासन छैन, यहाँ तल हेर्नु त।
कता माथि जाउँ? ल हस्। ल यहाँ अहिले चाहिँ यो एकछिन ब्रेक टाइम भएको छ। यता छ त यता ठाउँ।
हामी चाहिँ खाजा खाएर आउँछौँ ल, बस्दै गर्नु ल।
ए हुन्छ हस्।
बाँस बोकेर झार्नुपर्ने होला किल्लाको लागि कहाँसम्म?
ल हेर्नु होला, ब्याकग्राउन्डमा चाहिँ धरान सहर देखिरहेको छ। यसरी ढुङ्गा पास गर्दै हुनुहुन्छ। ल हेर्नु होला, अहिले चाहिँ खाना खाने टाइम भएको छ। सम्पूर्ण श्रमदाताहरू खाना खानको लागि यता लाइनमा बसिराख्नु भएको छ। यता खानेकुराहरू।
हाम्रो अस्ति जनकपुर जानुभएको थियो सरहरू है, त्यहाँ चाहिँ अलिकति हाम्रो दिवस दाईको चाहिँ अलिकति नराम्रो भिडियो देखेँ। त्यसपछि चाहिँ भिडियो मार्फत केही शब्दहरू गरेको थिएँ, अनि सरले पनि गरिदिनु भएको छ, खुसी लाग्यो। ल दिवस दाईलाई भेट्नु पाएन, दाईलाई पनि धेरै धेरै सम्झना छ, काठमाडौँतिर हुनुहुँदो रहेछ। अघि कलमा चाहिँ कुरा भएको थियो दाईसँग। ल अरू त अब खासै केही बोल्नु सक्दिनँ है, आज चाहिँ अब सुरु सुरु पनि छु। तपाईँ हामी एक नै हो, जय माटो जय देश। बिस्तारै कुरा गर्दै जानुहोस्।
जय माटो जय
ल जय माटो जय देश। Thank you so much है।
धन्यवाद तपाईँलाई धेरै धेरै बधाई छ।
ल धन्यवाद छ भाइलाई, सबैजनालाई धन्यवाद छ। ल एकचोटि धन्यवाद भनिदिनु राजु।
धन्यवाद हाम्रो पुरुषजी भाइलाई धेरै धेरै बधाई छ, धन्यवाद।
ल हस् धन्यवाद छ है त, हस् धन्यवाद। ल साथीहरूले केही यो कसको भयो माइक? माइक कसको हो?
दिनेश दाई, दिनेश दाई।
दिनेशजी माइक लिन आउनुहोस्।
ल माननीयज्यूले भर्खरै मात्रै उहाँलाई स्वागत अनि बधाई, त्यसै गरी उच्च अगाडि बढोस् भन्नेको लागि पनि यति बेला बधाई दिइसक्नु भएको छ।
दिनेश दाइ कता हुनुहुन्छ? यहाँ तपाईँको माइक छ।
स्टन हेर्ने भन्दैछ फेरि, को हो स्टन हेर्ने?
हो त, म पनि हेर्नु त मन लागिरहेछ त। अँ हो, हेर्नु लानुपर्छ।
स्टन देखाउने भाइ यहाँ आइसक्नु भएको छ। हाम्रो सिंहे दादा सबैजनालाई उहाँले धेरै धेरै सम्मान छ र धेरै धन्यवाद।
उहाँ त स्पाइडरम्यान। ल उहाँ चाहिँ दिवस राई, उहाँको स्टोनहरू चाहिँ एकदम खतरा हुन्छ।
पनि के हो यो? सर्प जस्तो देख्छु त।
हुन्छ।
यी गरौँ कम्पिटिसन उयो रुखमा, सानो रुखमा अरे क्या।
नगरौँ दाइ।
ल दिप दाजु एकछिन ल ल है।
ल दाइ खिचिदिनु एउटा।
ल अच्छा, हजुरको पुरा नाम भनिदिनुहोस् न।
हस्, thank you. मेरो चाहिँ दिवस रेप्चोङ राई हो। मेरो चाहिँ बेलाका 6 बाबुमा निवास गर्छु है।
के गर्छ
तपाईँले बडो जोखिम जोखिम काम गर्नुहुन्छ है, खेल देखाउनुहुन्छ तपाईँले। यो कहिले देखाउनु भयो, यो खेललाई के भन्छ, यहीँदेखि सुरु गरौँ न।
यो चाहिँ अब त्यति धेरै मैले रिस्क त अब रिस्क नै छ है, तर अब गर्दै आएपछि चाहिँ मलाई चाहिँ त्यस्तो केही लाग्दैन। तर अब हेर्ने मान्छेलाई अब धेरै तपाईँहरूले जस्तै भन्नुहुन्छ, अब प्राइभेट मेसेज पनि धेरै गर्नुहुन्छ, त्यस्तो नगर्नु भनेर चाहिँ। तर अब त्यस्तो चाहिँ धेरै गरिसकेपछि चाहिँ मेरो चाहिँ युज टु भइसकेको छ, त्यति धेरै चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। त यस्तो
कहिलेदेखि तपाईँले सुरुवात गर्नुभयो यो खालको खेल दर्शकहरूलाई देखाउन?
तपाईँको 2-3 साल भइसक्यो। अब तपाईँको अरू कसैलाई देखाउनुको लागि होइन, अब आफ्नो आफू एक्टिभ भएर बस्यो भने चाहिँ हरेक चिजलाई राम्रो हुन्छ, त्यही भएर मात्र हो यो। त्यस्तो केही सपना केही पनि छैन, यो चाहिँ भन्नुपर्छ।
तपाईँले यो क्षेत्रमा यो खालको खेल अथवा प्रदर्शन देखाउने कहिलेदेखि त्यो इच्छा जाग्यो? त्यो हुन्छ नि एउटा प्रेरणाको स्रोत।
तपाईँको अब 2-3 साल भइसक्यो यस्तो चाहिँ। अब
कसरी जाग्यो सुरुवातमा हुन्छ नि यो?
तपाईँको दाईहरू चाहिँ मेरो दुईजना चाहिँ कराते खेल्नुहुन्थ्यो, तर म चाहिँ त्यस्तो कराते त्यस्तोमा केही जोइन गरिनँ। मेरो चाहिँ युएफसीहरू घरिघरि टाइम पास युट्युबतिर हेर्थेँ अनि त्यस्तै भनौँ न सर।
हजुर हजुर। आज जसरी माननीयज्यूले तपाईँलाई चाहिँ स्वागत अनि अझ तपाईँको जुन चाहिँ क्षेत्र छ त्यो अझ सफल होस्, उज्जवल होस् भन्नको लागि चाहिँ दिनुभएको छ होइन।
हस्, thank you.
तपाईँले अघि भन्नुभयो नि थोरै, उहाँले स्ट्याटस लेखेर तपाईँलाई बोलाउँदाखेरि मेरो होस थिएन अथवा के भन्नुभएको छ नि, यो अलिकति यो बताइदिनुहोस् न त्यति बेलाको त्यो क्षण।
हजुर हजुर हजुर। अब विश्वासै लागेको थिएन है। म बिहान उठ्दा चाहिँ तपाईँको साथीहरूले फोन गरेर हाम्रो माननीय हर्क साङपाङ सरले चाहिँ तिम्रो फोटो पोस्ट गरिदिएको छ, यस्तो यस्तो इन्भाइट गर्नुभएको, मलाई विश्वास पनि थिएन। हाम्रो माननीय हर्क साङपाङ सरले चाहिँ धेरै रेस्पेक्ट गर्नुभयो है यो दिवस रेप्चङलाई पनि। उहाँलाई त अब बयान गर्नु सक्दिनँ है। Thank you so much तपाईँहरू सबैजनालाई, प्लस हाम्रो माननीय हर्क साङपाङ सरलाई पनि। पहिलादेखि नै यहाँ चाहिँ आउने सपना थियो, तर आज ठ्याक्कै माननीय हर्क साङपाङ सरले चाहिँ इन्भाइट गरिदिनु, केही बोल्नु सकिरहेको छुइनँ है खुसीले।
खुसीले त्यो मनभित्र गदगद छ।
हजुर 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 हजुर। अहिले चाहिँ आवाज आएको छैन। अब तपाईँ हामी सहकार्य गर्दै गर्दै गएपछि अब बिस्तारै बिस्तारै हुन्छ।
कस्तो कस्तो तपाईँले देखाउनुहुन्छ, निकै जोखिम जोखिम छ। रुखमा चढेको पनि एउटा हेऱ्यौँ हामीले है, त्यति बेला हापेरकी कटु नै खुस्किएको थियो है।
हजुर हजुर, त्यो चाहिँ अब एउटा कन्टेन्टको लागि मात्र लगाएको, तर अब हजुर नराम्रो म्यासेजहरू आउँछ, तँलाई के भन्छ किन्ने पैसा छैन तेरो, म पठाइदिन्छु, त्यस्तो त्यस्तो नराम्रो म्यासेजहरू पठाउँछ।
ए
त्यस्तो चाहिँ होइन, यो मेरो चाहिँ एउटा कन्टेन्टको लागि मात्र त्यस्तो लुगा चाहिँ लगाएको हो। यो मार्फत फेरि पनि भन्न चाहन्छु, मेरो प्राइभेट भिडियोमा पनि त्यस्तै भनिरहेको छ, तर यो जति सम्झाउनु नलाग्नेहरूलाई चाहिँ म के भन्न चाहदिनँ र सम्मानै छ तपाईँलाई पनि।
तपाईँले अहिले यहाँ केही देखाउनु सक्ने केही छ? अहिले यहाँ केही मिल्छ?
अहिले त अब तपाईँको अहिले झन् अब बिस्तारै बिस्तारै देखाउँला नि तपाईँ, हामी चाहिँ अब
होइन, यहाँ केही मिल्छ भने चाहिँ एकचोटि सबैले हेरौँ भन्ने एउटा, तपाईँको चाहिँ म पहिलादेखि फ्यान हो, तपाईँसँग फ्रेन्ड पनि छौँ र हेरि पनि रहेको हुन्छु।
अहिले होइन बिस्तारै बिस्तारै देखाउँला। आजलाई चाहिँ म तपाईँलाई
तपाईँ कोदेखि चाहिँ इन्सपायर हुनुभयो यो जुन तपाईँले स्टोनहरू देखाइराख्नु भएको छ नि?
तपाईँको अब युएफसीमा अब त्यही गनरहरू हेर्ने है, फाइट अब त्यस्तो अब मान्छेलाई हानिहाल्ने होइन, त्यो भनेको चाहिँ त्यसो प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि चाहिँ अब सबैजनाले मन पराइदिनु भयो, खुसी लागिरहेको छ एकदम। तपाईँहरूले पनि है यति धेरै साथ सपोर्ट दिनुभएको छ, thank you so much सबैजनालाई भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, thank you.